Hello everyone, what's up? आज शनिबारको दिन। शनिबार अब के गर्ने कसो गर्ने भन्ने दोधार हुँदा हुँदै म चाहिँ आज पूर्वको एउटा प्रसिद्ध पर्यटकीय स्थल धनकुटा जिल्लामा रहेको नमस्ते झरना जाने योजना गरेको छु। नमस्ते झरनामा घुमेर त्यहाँ मैले जे जे एक्सपिरियन्सेसहरू कलेक्ट गर्छु आज त्यो एक्सपिरियन्स मैले तपाईँहरूसँग सुनाउँ कि भनेर योजना गर्दैछु। त्यसले गर्दाखेरि भिडियो अन्त्यसम्म हेर्नुहोला अनि तपाईँ यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने don't forget to subscribe us अनि त्यस पछाडि लाइक गर्न नभुल्नुहोला र पोजिटिभ सकारात्मक किसिमका कमेन्ट गर्न पनि नभुल्नुहोला। म चाहिँ आज नमस्ते झरनासम्म पुगेर अनि फर्किनेछु र बिचमा जे जे अनुभवहरू सँगाल्छु त्यो सँगालेका अनुभवहरू तपाईँहरूसम्म म प्रेजेन्ट गर्दैछु। मेरो फर्स्ट ह्यान्ड एक्सपिरियन्सलाई म सेयर गर्ने कोसिस गर्नेछु। यो चाहिँ ठाउँ रहेको छ विराटनगर, अनि विराटनगरको पनि यो मेरो बसोबास भएको एरिया छ। यहाँ एउटा ताण्डव भन्ने एउटा रेस्टुरेन्ट छ। यहाँ चाहिँ बाटो खत्तम छ। यहाँनिर चाहिँ एउटा स्पोर्ट्स जोन बनाउन आँट्दै रहेछन्, कुकुरसँग डराउनु पर्छ। अनि म अब यो बाटो अलिकति अगाडि गएपछि म दुध फार्म भन्ने ठाउँ निस्किन्छु, यहाँको दुग्ध वितरण आयोजना। अनि त्यहाँबाट चाहिँ हाइवे पक्रेर जान्छु। हावा अलि चलेको छ, आकाश हेर्दाखेरि अलिकति बादल बादल देखिन्छ, पानी पर्छ कि के हुन्छ थाहा छैन। बट इभन then यमराजको सवारी भयो। Okay, good bye Yamraj, I wish not to see you. यस्तो यो घुम्तीमा भारी सवारी साधन कुदाएपछि बाटोको चाहिँ राम नाम सत्य। ल यो चाहिँ ठ्याक्क दुग्ध वितरण आयोजनाको छेउमा। घाम त अलिअलि देखिँदैछ। अब यो देखिएको घामले माथिसम्म साथ दियो भनेदेखि त राम्रै भिडियो बनिन्छ होला, अब दिएन भनेदेखि पनि गोप्रो त अब वाटरप्रुफै हुन्छ भन्छ क्यारे, टेस्ट गर्नु पर्ला। अब यो गए जान्छ है। यो चाहिँ आयो विराटनगरको प्रवेशद्वार पहिलाको। अब अहिले त विराटनगर अझ एक्सटेन्ड भइसक्यो, ठुलो भइसक्यो। हामी अहिले नेमुवा भन्ने ठाउँ लगभग आइपुग्यौँ। अब यहाँबाट लगभग एक कति छ, 100 मिटर छ, 100 मिटर 200 मिटर कति छ। त्यस पछाडि चाहिँ हामी हात उठायो, मैले पनि हातै उठाइदिइराखेर हिँडेँ, ब्रेक हानिनँ। ओके, सो म चाहिँ अहिले यहाँ यो सुनसरी र मोरङ जिल्लाको सिमानामा ठ्याक्कै लगभग आइसकेको छु। यहाँ एउटा बुढी खोला भन्ने छ। बुढी खोला त माथि इटहरीमा पनि छ, तर इटहरीकै बुढी खोलो होला सायद, यो घुमेर यहाँ आइपुगेको। यो यत्तिको जाम हो, यो अन्तको जामै छैन यहाँ। हट, यिनीहरूलाई फेरि यस्ता बाटोमा रोकेर दाउ हुनुपर्छ। चलो भाइ चलो, यहाँ अलिकति यो कहिले बनाइसक्छन्। छोडो भाइ छोडो, हामी अगाडि जान्छु। ओहो, ओके, खनार आइपुग्यो। यहाँनिर चाहिँ एउटा नहर छ, नहरमाथि तिनवटा पुल चाहिँ भए। अब मौसम हेर्नुहोस् त, जति जति अब हामी चाहिँ उत्तर लाग्दैछौँ, इटहरीतिर लाग्दैछौँ, मौसम त्यति त्यति नै राम्रो हुन्छ मात्रै के भनेको थिएँ, यहाँ त भर्खर भर्खर पानी नै परेको रहेछ ल। पानी परेको रहेछ ल। माथि माथि त हिलै त बनाउँदैन नि। जुत्ता त कबाड कबाड नै लाएर हिँडेको छु, बाइकले उछिट्याएर खतम बनाउँछ भनेर होइन। पानी परेछ, पानी पनि पर्दैछ कि क्या हो? पानी पर्दै त रहेछ त, लु भित्ताएछ। कमसेकम इटहरी चाहिँ पुग्छु कि भनेको, त्यो पनि पुग्न दिँदैन कि क्या हो। पानी त्यत्रो देखाएको थिएन वेदर फोरकास्टमा त, यहाँ चाहिँ बोरकास्ट बनाइदिएको नि। अब यही पारा हो भने खत्तम भयो, बर्बाद भयो, माथि पुगिँदैन यस्तो हिलोमा त। ल हेर्नुहोस्, एकैछिन भए पनि कस्तो पानी परेर बाटो पुरै हिलै बनाइदियो एकैछिनमा। अहिले चाहिँ म इटहरी आइसकेँ। अब उँभो उँभो के छ थाहा छैन, पानी चाहिँ जे होस् दह्रो परेको यतिको। र this is Itahari. Itahari हो, यता पनि पानी त पर्दैछ त, छ्यासफुस त। What is this? Itahari चोकमा आइपुग्यो, बाटो त खोलिरहेको छ, पानी फेरि थाल्यो कि क्या हो पर्न, हे तेरिका हो। 9 second, 9 second, 9 second, 9 second, 9 second, कटुङ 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 कटुङ। पानी त फेरि पर्छ जस्तो छ है, गरी खान देला जस्तो छैन आज।
पानी हेर्नु यहीसम्म छैन भने नि तर्रासम्म पुगौँ भनेर।
त्यही त इटहरी भरि परेको पानी तरहरामा आएपछि रोकिएको छ। र अब यहाँबाट चाहिँ हामी जङ्गल सुरु गऱ्यौँ, यहाँबाट पानी पऱ्यो भनेदेखि चाहिँ अनि रेनकोट निकाल्नुपर्छ। खासमा इटहरीमा बसेको पनि रेनकोट निकाल्न नचाहेर हो। रेनकोट होइन, यहाँ म आफ्नै कुरा गर्दैछु त आफ्नै काम गर्न। अब यदि इटहरीमा रेनकोट निकालेको थियो भनेदेखि हामी गुटुङटुङ गएको हुन्थ्यौँ, यतिखेर त हामी लगभग भेडेटार कटिसक्थ्यौँ होइन। अब अहिले चाहिँ यहाँनिर यो बाटो पनि चट्ट पारेर चाहिँ पिच गरेका कारणले गर्दाखेरि मजा आउँछ है कुदाङ्न। ल ल हेर्नुहोस्, अब ग्रिनरी छ, जतासुकै ग्रिनरी छ, एभ्रिवेयर हरियाली, एभ्रिवेयर गुड, एभ्रिवेयर नाइस होइन। तर अब अझै पनि यसलाई अब राम्रोसँगले अझै सायद सेकेन्ड कोट गर्न बाँकी नै होला यो पिच गर्ने।
ओके, यो चाहिँ धरानको बरगाछी भन्ने ठाउँ आइपुग्यो। हामी अहिले धरान आइपुग्यौँ। हाम्रो गुइठे मेयरको होइन, गुइठे ए गुइठे भन्छन् नि होइन, उनीहरूको चाहिँ नगरपालिका आइपुगेका छौँ हामी। अब हेर्नुहोस् धरान के छ कस्तो छ भन्ने कुराको बारेमा तपाईँहरूलाई म यहाँ थोरै जानकारी दिँदै जान्छु। अब यो चाहिँ अलिकति बजार क्षेत्र, यो जुन लाइनमा अहिले हामी कुदिरहेछौँ यो क्षेत्र भनेको अलिकति बढी अटो पार्ट्सहरू पाउने ठाउँ हो होइन। अनि यहाँ एउटा भोटे पुल के भन्छ क्यारे, यहाँनिर यो अगाडिपट्टि एउटा सानो पुल छ, त्यसलाई भोटे पुल भन्छ होला। अनि त्यहाँभन्दा अगाडि गइसकेपछि हामी धरानको बजार क्षेत्रमा बस पार्क क्षेत्र पुग्छौँ। ए यो चाहिँ भोटे पुल चोक हो, यो चाहिँ भोटे पुल चोक हो। अब यहाँबाट चाहिँ आधिकारिक रूपमा धरानका जामसाम सुरु हुन्छन्। ल हेर्नुहोस् यहाँबाट भित्र चाहिँ घोपा लाइन हो जस्तो लाग्छ, यहाँबाट भित्र जाँदाखेरि चाहिँ घोपा गइन्छ कि जस्तो लाग्छ होइन। यी पुराना गाडीहरू उता पहाडतिर जाने गाडीहरू हुन्। अब जहाँ हामी जाँदैछौँ त्यतातिर हेर्नुहोस् त हुस्सु नै हुस्सु छ। अब भिडियो खिच्न पाइन्छ कि पाइँदैन भन्ने चाहिँ समस्या हो। हामी करिब करिब धरानको बस पार्क क्षेत्र आइसकेका छौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाडीहरू बाटाभरि लाइन लागेर बसेको। यो धरानको बस पार्कमा यो एउटा चाहिँ खै किन हो नि व्यवस्थापन मजाले नभएको जस्तो लाग्छ मलाई। यहाँनिर दिउँसो त ठिकै ठिकै हुन्छ, बिहान बेलुका त यहाँ हिँडी नसक्नु बनाउँछन् यहाँ। अनि अब यहाँबाट उँभो लागिसकेपछि अलि माथिसम्म चाहिँ वान वे गरेको छ। ल हेर्नुहोस् यहाँ, यो काठमाडौँको महानगर यहाँ आएर महासागर हुन्छ। यहाँबाट चाहिँ वान वे हो, अलि माथिसम्म वान वे गरेको छ। ल हेर्नुहोस्, वान वे गरे पनि वान वे भरि पार्किङ वान वे कुदाउने होइन। पार्किङलाई सस्टेनेबल नगराएसम्म, पार्किङलाई चाहिँ सफिसियन्ट तरिकाले म्यानेज नगरेसम्म यो बाटो जतिसुकै लेनको गरे पनि ल हेर्नु न, यस्तैमा पनि कुदाउने ठाउँ छैन होइन। ल हेर्नुहोस्, हामीले अब धरानको बस बजार एरियालाई लगभग लगभग अब छोड्दै गइहाल्यौँ यहाँबाट है। यहाँबाट यसो औकाल लागेपछि चाहिँ पहाड पहाड गए जस्तो खालको फिल आउँछ मलाई चाहिँ नि होइन। ए वान वे हो हौ, कता कताबाट आउन खोज्छ मान्छेहरू। यहाँबाट चाहिँ हामी राइट ह्यान्ड साइड जानु पर्यो धरान धनकुटा जानको लागि। यता उँभो त खोइ कता जान्छ, हिँडेको छुइनँ म। यो चाहिँ भेडेटार अब जाने बाटो माथि हेर्नु न, कुहिरोले छोपेको छ। अब यहाँबाट चाहिँ हामी अफिसियल्ली उकालो लाग्छौँ। यही त होइन नि संस्कृति पार्क होइन होला, यस्तो नजिकै त के होला र होइन।
अब घुम्ती सुरु भयो यहाँबाट। This is the first turning. कति मजा आउँछ यो बाटोमा कुद्न, हेर्नुहोस् त ल। अब यहाँभन्दा अगाडि एउटा पेट्रोल पम्प छ होइन, अनि त्यहाँनिर चाहिँ चेकिङ हुन्छ। कहिलेकाहीँ मामाहरूले चाहिँ यसो अड्डा थापेर बसेको पनि हुन्छ। यताउति चाहिँ यो लाउरेहरूको पेन्सन सेन्सन पाउने के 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 गर्नको लागि चाहिँ चाहिने कुराकानी हुन्छ। ओहो हो, कहाँबाट दिन्छन् हौ साइड पनि मान्छेहरूले। यो चाहिँ धरानको भ्यू भयो। हामी धरानभन्दा अलिकति 8-10 किलोमिटर जति माथि आएका छौँ। वरिपरि हेर्नु न, हुस्सुले ढाकिसक्यो यहाँनिर। यो ठाउँको सुन्दरता भनेको नै हुस्सु हो है। हुस्सुले चाहिँ सबै ढाकिसकेको छ। अनि तर अब तल देखिएको धरान सहर हेर्नु त तलसम्म जतिसम्म आँखाले भ्याउँछ त्यहाँसम्म हेर्नुहोस् त होइन, वरिपरि हरियाली, वरिपरि डाँडा हेर्नुहोस् त, यतापट्टिबाट पनि डाँडो, यतापट्टिबाट पनि डाँडो। म भएको ठाउँ पनि डाँडो नै हो, अझ ठुलो डाँडो होइन। अनि त्यहाँबाट यो तल देखिएको बजार जति धरान हो। अब यहाँ अलिकति मजाले खुलेको भएदेखि अझै तल तलसम्म देखिन्थ्यो। अझ यता गएर हेऱ्यो भने ऊ तल तल गएर हेऱ्यो भने इटहरीसम्म देखिन्छ। तपाईँहरूले कतिको देख्नुहुन्छ। This is such a beautiful place to visit. अब यहाँनिरबाट हुस्सु सुरु हुन्छ। अलिकति अगाडिसम्म घाम थियो, अलिकतिमा पानी थियो, अनि अहिले भने अब हामी हुस्सु एक्सपिरियन्स गर्दैछौँ। ल हेर्नुहोस्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हुस्सु। यो भेडेटारको विशेषता भनेकै थाहै नपाइकन हुस्सु लाग्नु नै यसको विशेषता हो। अब फेरि मासतिर भेडेटार कस्तो छ होइन, भेडेटारबाट फेरि अनि अब नमस्ते झरना चाहिँ आज हामी नजाने भइयो। कारण के छ भन्नुहुन्छ भने यो मौसम तलैदेखि अलिकति गडबड गडबड भएको कारणले गर्दाखेरि हामी भेडेटार नै चाहिँ के भन्छ उसम्मै चाहिँ नजाने भइयो, नमस्ते झरना नै चाहिँ नजाने भइयो। कारण के भन्दाखेरि अब हामीसँग छाता छैन। छाता नभएपछि अब बिना छाताको मान्छे हिँडेर पनि त भएन नि होइन। ल यो मोटरसाइकलमा हिँडिन्जेल त झोलामा रेनकोट बोकेको छ, बिग्रेछ कि के भएछ यो होइन। अब रेनकोट बोकेको छ, बाइक हिँड्ने बाटोसम्मलाई त not a big deal, तर त्यहाँभित्र चाहिँ गइसकेपछि त बितायो नि त होइन। त्यसले गर्दाखेरि हामी भेडेटार अनि त्यहाँ शङ्ख पार्क के के छ अरे माथितिर, अब त्यतै त्यतै घुम्छौँ ओर्छौँ अनि हाम्रो यात्रालाई सक्छौँ भन्ने लागिरहेछ। जे होस् आज it's a good Saturday. आज यसो अलिकति रिल्याक्सेसन पनि भयो, चिसो ठाउँमा आइयो, पङ्खा र एसीको चाहिँ गर्मीमा बस्नु परेन, खल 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 हुनु परेन। ए तपाईँहरूले पनि अब यहाँ हुस्सु हेर्न पाउनुभयो होइन, असारका गर्मीमा लागेको। ट्याक्कसँगले भेडेटार भन्ने ठाउँ आइपुग्यो। अब यहाँनिर शङ्ख पार्क भन्ने चाहिँ कता छ कता छ? सुन्तला
त्यहाँ तलै पुगेर फर्क्यौँ होला ठिकै रहेछ।
कहाँ तल?
अलिक तलतिर छ डाँडा।
त्यो शङ्ख पार्क भनेको यहाँ यता यता हो कि त्यता हो? खोइ म
शङ्कर पार्क त के हो, यही चोकमा
कहाँ
केही छैन नि त्यहाँ
शङ्ख छ नि?
बस्ने ठाउँ मात्रै हो क्या, त्यहाँ एउटा शङ्कर छ होइन, बस्ने ठाउँ मात्रै क्या।
हो त्यसो हो।
तल विचार उ अनि तलतिर फोटो भिडियो खिच्ने ठाउँ छ नि, त्यहाँ पुगौँ न।
ए ल ल ल ल ओके ल। भनेपछि हामी फोटो भिडियो खिच्ने ठाउँतिर जानु भयो। एउटा दुइटा होइन, फोटो भिडियो खिच्ने ठाउँमा गएर एउटा दुइटा फोटो हान्नुपर्छ
त्यति हान्ने अनि
अनि फर्किने। तर लुगा चाहिँ हिलै भएको छ कि जस्तो लागिरहेछ मेरो अघि त्यो तरहरातिरकोले, जुत्ता पनि त्यस्तै भएको छ कि जस्तो लागिरहेछ।
पुष्प छान्ने नि, पुष्प छान्ने नि पुगेर।
त्यही गर्नु पर्ला जस्तो छ। बिजोग खेलाइदिरहेछ अघि त्यहाँनिरको चाहिँ पानीले पहिरो पहिरो लड्याएर छ त यताउति त। बर्खामा बिजोग खेलाउँछ है यसपालि पनि।
हेर त यहाँ होइन, ए यता पनि पहिरो। ल हेर त यता पनि ढुङ्गा खसेर है, कहाँको आएको हौ यहाँ चाहिँ यस्तो?
बाढी आउँदाखेरि
खै यस्तो उछिट्याउने बाढी त नआउनु पर्थ्यो। ल हेरी हर्क साम्पाङले नि त्यो तल रोकाउँथ्यो नि त दिसा पिसाब गर्नलाई भनेर, त्यहाँ बन्द गरिदिएपछि अहिले ए यहाँ रोक्न थालिरहेछन् अहिले। ओ किथे हो, किथे हो बाटो, किथे हो है, कता छ हौ, कता हो, देख्दैन त। लौ लौ लौ, अरे
तलबाट त म त केही नदेख्दो रहेछु।
बाटै छैन रे। तर अब यता यता छिरेपछि फेरि हुन्छ है।
यो बाटो के हो? यो बाटो देखिएन होइन।
कहाँ लगेर हालिदिउँ बाइकलाई सिधै?
भेट।
प ओर्ली ल। ओहो यहाँ त ओके। नमस्ते झर्ना जाउँला भनेको थियो। नमस्ते झर्ना चाहिँ अलिकति यो मौसम ठिक नभएकोले गर्दाखेरि नमस्ते झर्ना नजाने निर्णय गरियो। अनि त्यही निर्णय अनुसार नमस्ते झर्नाभन्दा अलि माथि नै यो भाइरल ठाउँमा आइएको छ होइन। यहाँ भाइरल ठाउँ चाहिँ किन भनेदेखि यहाँ पछाडि पछाडि तपाईँले डाँडा काँडा देख्न सक्नुहुन्छ। अनि यो पछाडि हेर्नुहोस् त, यहाँ यो मेजेस्टिक हिल्सहरू देख्न सक्नुहुन्छ यहाँनिर होइन। यसरी अझ पख्नु चाहिँ त म अझै लामो बनाएर खिच्छु म यसलाई होइन। अझै पख्नु, वेट फर वाइल, यसो गरौँ अझै। ल हेर्नुहोस् त यहाँ कस्तो आनन्दको मजाको ठाउँ छ यहाँ होइन। यो पछाडि पछाडिसम्मका चाहिँ हिल्सहरू माउन्टेन्सहरू देख्न त भन्न मिल्दैन यसलाई, हिल्सहरू हेर्न सक्नुहुन्छ। It's so beautiful होइन। अनि यतापट्टि यहाँनिर यो माथि एउटा चुचुरो जस्तो छ, यो चुचुरोमा गयो र चाहिँ फोटो खिच्यो भनेदेखि एकदम राम्रो फोटो आउँछ भन्छन्। ऊ यहाँ पछाडि बसेको हाम्रो भाइले त्यो कुरा गर्छ, ऊ त्यहाँ औँला ठड्याउँदैछ। यसका अनुसार चाहिँ त्यो माथि गएर खिच्यो भने राम्रो आउँछ अरे। अब त्योभन्दा मजाको त फोटो आउने ठाउँ त यता माथि छ। यस्तो यो हेर्नुहोस् त यहाँ भिर होइन। तर यो चाहिँ अलिकति डेन्जर छ, रिस्की छ। यता चाहिँ यो पछाडि पनि राम्रो छ होइन। अनि सरर यतापट्टि घुमेर आयो भनेदेखि यताको पनि भ्यू एकदमै राम्रो छ। यो ठाउँ चाहिँ यो भेडेटारतिर घुम्न आउने मान्छेहरूको लागि भाइरल ठाउँ हो यो है। यहाँनिर चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ, बस्नुहुन्छ। हामी पनि त्यसैको लागि आएको। नमस्ते झर्ना जाने भनेको थियो आज, अब त्यत्तिकै बिचबाट चाहिँ प्लान चेन्ज गरियो। किन भन्दाखेरि पानी अहिले पनि फिसफिस गरिरहेछ यहाँ त। ल रेनकोट ओढेर हिँड्दिउला, समस्या भएन होइन। तर त्यहाँ गइसकेपछि के गर्ने, फेरि त्यो बाइकमा हिँड्दा लाउने मात्रै खालको चाहिँ छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यतातिर नजाने। ओके, एकचोटि वाइड एङ्गल भ्यू हेर्नुहोस् यहाँको। ल हेर्नुहोस् कति मजाको छ होइन। टक्क यसरी यो इन्डियनहरू चाहिँ यहाँनिर आएर घुम्छन्, किनभने यिनीहरूका लागि चाहिँ यो नौलो। अब हामी त यहाँदेखि पनि माथि पहाडका मान्छे हो, हामीलाई त खासै मतलब हुँदैन। ल यहाँबाट चाहिँ हामी अब यो पहाड चढ्दैछौँ। अनि यहाँ यो माथि डाँडामा गइसकेपछि चाहिँ यहाँबाट एउटा राम्रो भ्यू छ अरे। ऊ हाम्रो लाउरे माथि माथि जाँदैछ। ओके, अब यहाँबाट हेर्नुहोस् त, यो टक्क यसरी मात्रै हेर्नुहोस् त, यो कति डेन्जर देखिन्छ यहाँनिर होइन। टक्क यो कर्भ हेर्नुहोस् यहाँनिर है, उताबाट आएको यताबाट गएको कस्तो राम्रो छ, हावा मजाले चलिरहेको। बाटो कहाँनिर छ हेर्नु त एकचोटि, कस्तो ठाउँ छ बाटो। ओ ल ल ल लडियो भने भेरी डेन्जरस होइन, एकदम खतरनाक छ बाटो। तर राम्रो छ यहाँबाट चाहिँ ठाउँ चाहिँ मजाको देखिँदो रहेछ। हुस्सु लागेर भएन, हुस्सुले सिधै आई पछाडि सबै हुस्सु लाग्यो, हुस्सु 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 एकदमै धेरै छ। म एकछिन पख्नु चाहिँ एउटा ढुङ्गामा बसेर ल। ल हेर्नुहोस् यहाँ हुस्सु, हुस्सु बाहेक अरू केही पनि छैन यहाँनिर। हुस्सु खान आए जतिकै भयो यहाँ। ल हेर्नुहोस् भ्यू, ब्युटिफुल भ्यू। यहाँबाट यसरी हेऱ्यो भने यता पछाडिपट्टि यहाँ हुस्सु बढ्दै गइरहेछ हेर्नुहोस् ल यहाँनिर होइन।
यो हुस्सु मस्त आइरहेछ यतापट्टिबाट। अब यता यतै अघि लागेको ठाउँतिर हुस्सु हटिसक्यो। This is what Bhedetar is. महान कहलाउनेछौ यो मनै डढायो भने, महान कहलाउनेछौ यो मनै डढायो भने, अनि पाठशाला गई प्रेम पढायो भने, महान कहलाउनेछौ यो मन डढायो भने। चौतारी एक्लै शीतल कहाँ हुन्छ हेर, चौतारी एक्लै शीतल कहाँ हुन्छ हेर, षड्यन्त्रले बरपिपलको साथै छोडायो भने, महान कहलाउनेछौ यो मनै डढायो भने। अर्को, साथ मागी अक्करबाट धकेल्यौ खुसी साथ, साथ मागी अक्करबाट धकेल्यौ खुसी साथ, शरीर के काम आशाको डोरी चुडायो भने, महान कहलाउनेछौ यो मन डढायो भने। मै चढौँला चितामाथि हाँस्दै तिम्रो नाम जप्दै, मै चढौँला चितामाथि हाँस्दै तिम्रो नाम जप्दै, बाजासहित यज्ञ पोल्दै धुवाँ उडायो भने, महान कहलाउनेछौ यो मनै डढायो भने। अन्तिम है, अरे काँडाले घोच्छौ र त जीवन छ नि प्रिया, अरे काँडाले घोच्छौ र त जीवन छ नि प्रिया, आर्यघाट लान्छन् यदि फुल चढायो भने, आर्यघाट लान्छन् यदि फुल चढायो भने, महान कहलाउनेछौ यो मनै डढायो भने। ओहो ओहो लडिन्छ है हौ, लड्यो भनेदेखि त सिधै नमस्ते झर्नामा चाहिँ। होइन, यहाँ हेर्दिनँ नि म, यसले मलाई हेर्छ, म यसलाई हेरे पो। अब यस्तो छ अप्ठ्यारो बाटो, बाटोको व्यवस्था बुझ्नुपर्छ है क्यामेरा। आजको यो धनकुटा विशेष भ्लगलाई पनि म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। We will meet in our other vlogs.